गाउँपालिका र तातोपानी गाउँपालिका वार्ड नम्बर 4 को आयोजनामा हामीले गृह पर्यटन प्रवर्धन तथा जलवायु सम्मेलन कार्यक्रमको निधो गऱ्यौँ। छोटो समय यहाँलाई निम्तो दियौँ। विभिन्न क्षेत्रबाट यस कार्यक्रमलाई सहयोग गर्ने सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि धन्यवाद दिँदै यो 3 दिने कार्यक्रमको कन्क्लुजनमा हामीले एउटा घोषणापत्र तयार गरेका छौँ। आयोजक तातोपानी गाउँपालिका वार्ड नम्बर 4 र केही प्राविधिक साथीहरूको सहयोग अनुसार हामीले घोषणापत्र तयार गरेका छौँ। यो घोषणापत्रमा सरस्वती पढ्नुहोस्, 15 पुटे घोषणापत्र छ। यो घोषणापत्र पढेर म यस सभाका सभाध्यक्षज्यूलाई अनुमोदनको लागि म प्रस्ताव गर्दछु। म यहाँ समक्ष घोषणापत्र पढ्ने अनुमति चाहन्छु। गृह पर्यटन प्रवर्धन जलवायु घोषणापत्र 2083 30 जेठ 2083 तदनुसार 13 जुन 2026 तातोपानी गाउँपालिका वार्ड नम्बर 4 गृह जुम्ला। प्रस्ताव: हामी तातोपानी गाउँपालिका जुम्लाको ऐतिहासिक धार्मिक उच्च हिमाली सिमसार क्षेत्र गृह 3485 मिटरको काखमा आयोजित ऐतिहासिक जलवायु सम्मेलनमा सहभागी भएका जनप्रतिनिधि, जलवायु विज्ञ, नागरिक समाज, सरकारी गैर सरकारी संस्था, उद्यमी, व्यवसायी, कृषक, अभियन्ता, युवा विद्यार्थी, सञ्चारकर्मी, स्थानीय जनप्रतिनिधि, सम्पूर्ण प्रतिनिधिहरू। विश्वव्यापी उष्णताका कारण कर्णाली क्षेत्रका हिमाली जिल्ला हिमालहरू पग्लिँदै गएको, रैथाने बालीको चक्र बिग्रिँदै गएको, पानीका मुहानहरू सुक्दै गएका, वन्यजन्तुको वासस्थान असर तथा चरण क्षेत्रको क्षयीकरण र वन जडेलको जोखिम बढिरहेको प्रति गम्भीर चिन्ता व्यक्त गर्दै गृह लगायत कर्णालीका बहुमूल्य र संवेदनशील उच्च हिमाली सिमसार क्षेत्रलाई पर्यावरणीय सन्तुलन कायम राख्दै विश्वकै एक उत्कृष्ट हरित पर्यटकीय गन्तव्यका रूपमा विकास गर्ने साझा सङ्कल्पका साथ न्याय बमोजिमको ऐतिहासिक घोषणापत्र जारी गर्नका लागि म प्रस्ताव गर्न चाहन्छु। प्रतिबद्धता र कार्यदिशा। 1. हिमाली जल स्रोत, वन्यजन्तु र सिमसार संरक्षण। उच्च हिमाली क्षेत्रको मुख्य पानी स्रोत र जैविक विविधताको केन्द्र रहेको गृह तथा यस आसपासका जलधार, ताल, पोखरी र मुहानहरूको संरक्षणका लागि गृह संरक्षण गुरु योजना निर्माण गरी कार्यान्वयन गर्ने। गृह क्षेत्रको पारिस्थितिक प्रणालीलाई जोगाउन यहाँ पुग्ने पर्यटकहरूको सङ्ख्या र क्षमता निर्धारण गरी नियन्त्रित र जिम्मेवार पर्यटन प्रणालीको लागू गर्ने। पर्यटन विनाशका कारण सङ्कटमा परेका वन्यजन्तुहरूको वासस्थान संरक्षण गर्ने र हिमाली जीविकोपार्जनको मुख्य आधार रहेका चरण खर्कहरूको क्षयीकरण रोक्न दिगो व्यवस्थापन नीति अवलम्बन गर्ने। 2. वातावरण मैत्री पर्यटनको प्रवर्धन। गृह तथा यस पदमार्ग क्षेत्रलाई पूर्ण रूपमा सिङ्गल युजर्स प्लास्टिक निषेधित क्षेत्र घोषणा गरी जैविक र अजैविक फोहोर व्यवस्थापनका लागि शून्य फोहोर रणनीतिक योजना लागू गर्ने। यस क्षेत्रमा पर्यटकहरूका लागि निर्माण गरिने विश्राम स्थल, भ्यू टावर, साङ्केतिक चिन्ह तथा पदमार्गमा क्रस कटिङ र सिमेन्ट प्रयोगलाई निरुत्साहित गर्दै स्थानीय ढुङ्गा, माटो र काठ जस्ता वातावरण मैत्री सामग्रीको मात्र प्रयोग गर्ने। 3. स्थानीय रोजगारी र घर बास र मौलिक संस्कृति। तातोपानी गाउँपालिकाका रैथाने गाउँहरूमा सामुदायिक होमस्टे सञ्चालन गरी पर्यटकहरूलाई जुम्ली सांस्कृतिक वेशभूषा र अर्ग्यानिक खानपानको अनुभव गराउने र स्थानीय युवाहरूलाई क्लाइमेट गाइडका रूपमा रोजगारी दिने। गृहदहको परम्परागत र धार्मिक महत्त्वलाई उजागर गर्दै यसलाई धार्मिक पर्यावरणीय गन्तव्यका रूपमा ब्रान्डिङ गरेर बहुमूल्य जडीबुटी र जुम्ली उत्पादन स्याउ, मासी धान, सिमीलाई पर्यटकीय कौशलीका रूपमा प्रवर्धन गरी स्थानीय आयार्जन बढाउने। रैथाने बाली कृषि र सुरक्षा अनुकूलता। बढ्दो तापक्रम र अनियमित मौसमबाट रैथाने बालीलाई जोगाउन जुम्ली मासी धान, सिमी, कोदो र प्राङ्गारिक अर्ग्यानिक स्याउ खेती, जलवायु अनुकूलन प्रविधिको विकास र विनाश बिमा प्रणाली लागू गर्ने। रासायनिक मल र कडा विषादीको प्रयोगलाई पूर्ण रूपमा रोकी जैविक मल र कम्पोस्ट मलका प्रयोग बढाएर जुम्लालाई प्राङ्गारिक जिल्लाका रूपमा घोषणा गर्दै पर्यटनहरूलाई खाद्य बालीमा गुणस्तर कायम गराउने। स्थानीय अनुकूलन र योजना र नीतिगत प्राथमिकता। जलवायु परिवर्तनका असर न्यूनीकरण र अनुकूलनका कार्यक्रमलाई गाउँपालिका र वडा नीति कार्यक्रममा अभिन्न अङ्ग बनाउने। गाउँपालिकाभित्रका निर्माण हुने सडक, भवन लगायत भौतिक पूर्वाधारहरू बालमैत्री र वातावरण मैत्री र पर्यटन मैत्री, विपद जोखिम थेग्न सक्ने प्रविधिको मात्र प्रयोग गर्ने। जडीबुटी वन र कर्णालीको अमूल्य जडीबुटी सम्पत्ति मानिने बहुमूल्य जडीबुटीको अवैध उत्खनन रोकी दिगो सङ्कलन नीति अपनाउने र विनाश राष्ट्रिय सङ्कट बनिरहेको जडीबुटी नियन्त्रणका लागि स्थानीय युवा जस्ता परिचालन गर्ने। कार्बन डाइअक्साइड उत्सर्जन न्यूनीकरण र वन जङ्गल वन संरक्षणका लागि परम्परागत दाउराको प्रयोगलाई कम गर्दै सुधारिएको चुलो, जैविक ऊर्जा र विद्युतीय इन्डक्सन चुलोको प्रयोगमा स्थानीय सरकारको प्रोत्साहन र अनुदान दिने। जलवायु न्यून त्रिपक्षीय सरकारको बीचको समन्वय। जलवायु परिवर्तनको मारमा सबैभन्दा बढी परेका महिला, बालबालिका, ज्येष्ठ नागरिक र विपन्न वर्गको आर्थिक उत्थानका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरी जलवायु न्याय सुनिश्चित गर्ने। जलवायु र पर्यटनका मुद्दाहरू स्थानीय एक्लो प्रयासले मात्र सम्भव नहुने हुँदा स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार बीच स्रोत साधन र नीतिको प्रभावकारी समन्वय र सहकारी सुनिश्चित गर्ने। उपसंहार र सङ्कल्प। हामी सम्पूर्ण सहभागीहरू प्रतिबद्ध गर्दछौँ कि यस घोषणापत्रमा उल्लेखित बुँदाहरू केवल कागजमा मात्र सीमित नराखी गढीदहको पवित्र भूमि र यहाँको पर्यावरणलाई साक्षी राखी हामी हाम्रा हिमाल, पानी, संस्कृति र भावी पुस्ताको सुरक्षित भविष्यका लागि दृढ र दृढपूर्वक पालना गर्न कार्य गर्नेछौँ भन्ने चाहिँ यो सङ्कल्प घोषणापत्र मैले वाचन गरेर यो घोषणापत्र यस कार्यक्रमका आदरणीय अध्यक्षज्यूलाई हस्तान्तरण गर्दै म यहाँबाट बिदा हुन्छु। हवस् त, नमस्ते।